शिक्षक आन्दोलनको नाममा ऐन गर्ने नाममा भाइरल हुने ट्रेन्ड तपाईमा बस्यो भन्नेहरू प्रतिक्रिया दिनेहरू धेरै छन्।
हैन, पक्कै पनि त्यस भए पनि कम्पनी ऐन खारेज गर्नुपर्छ र शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापारीकरण गर्नु हुँदैन।
पठाइरहेछ।
र म के भन्न चाहन्छु भने आम शिक्षकहरू अहिले यो देशको यो अवस्थामा चाहिँ तपाईँको यो सडकमा हुनुहुन्छ, आज 20औं दिन भइसक्यो, यो नसुनिएको अवस्था छ।
अब 19 दिनमा त एउटा सिङ्गो व्यवस्था परिवर्तन भएको यो देशमा 20औं दिनसम्म आन्दोलन गरेका शिक्षकहरूको किन माग पुरा भएन? कि त शिक्षक अटेरी भए कि त सरकार अटेरी भयो।
यसको लागि के हो भने शिक्षकले अस्ति एउटा मिडियाले छापेको थियो
रामकुमारी झाँक्रीले पनि तपाईँको विरोध गर्नुभयो, लगायतका नेताहरूले धेरैले गरिसके। के भन्नुहुन्छ यसमा? तपाईँहरू अत्याचार गरिसक्नु भएको हो।
हैन, पक्कै पनि टिचरहरूले पठन पाठन, यो टिचर भनेको कस्तो पेसा रहेछ भने
फेरि विद्यार्थीले अब तपाईँले नै सिकाउनु भएको आन्दोलन गर्न अहिले त गरिरहनु भएको छ नि, तपाईँले जे सिकायो विद्यार्थीले त्यही सिक्ने हुन्। अब आन्दोलन गर्न विद्यार्थीले सिके भने यी आन्दोलन गर्ने हामीलाई शिक्षक चाहिन्न भनेर विद्यार्थी सडकमा उत्रियो भने तपाईँको हाल के होला?
हैन हैन हैन, शिक्षकहरूले ढुङ्गा हान्न त सिकाएका छैनन् नि।
तर तपाईँलाई जताततै देख्न पाइएको छ, कस्तो लागिरहेको छ, के पाउनु भएको छ नेपालभर देशभरबाट प्रतिक्रिया?
हजुर धन्यवाद छ। केही पाइन्छ भनेर साथीहरू जिल्ला जिल्लाबाट आउनुभएको छ। म पनि यहाँ होस्टेमा हैँसै गर्दै आएको छु। एउटा अग्रगामी शिक्षा ऐन चाहिँ साथीहरूले लिएर पक्कै फर्किनु हुनुहुन्छ भने र जसले गर्दाखेरि चाहिँ समाजमा चाहिँ शिक्षामा रूपान्तरण आओस् र भोलि ढुक्कले बालबालिकाहरू सामुदायिक विद्यालयमा हैन, के धनी के गरिब हैन, के पढे लेखेका के पढे नलेखेका सबैले चाहिँ लगेर भर्ना गरून् भन्ने चाहिँ सबैको अपेक्षा हो। तर यसमा पनि सरकारले अलिकति चासो नराखेको अवस्था छ।
तर पछिल्लो पटक के पाइन्छ भनेर त आउनुभयो, तर तपाईँले चाहिँ चर्चा पाउनुभयो है, यो त स्वीकार्नुहुन्छ। तपाईँले चर्चा पाउनुभयो, ऐन त फरक कुरा हो।
होइन पक्कै पनि शिक्षक आन्दोलन र शैक्षिक नीतिमा मेरो पहिलेदेखि साथ र सपोर्ट थियो। पहिलाको शैक्षिक आन्दोलनमा पनि शिक्षकका मागहरूप्रति म पक्कै पनि मैले आवाज उठाउँदै आएको अवस्था हो र यसपटक पनि मैले त्यही गरिराखेको छु। चर्चा र परिचर्चाको कुरो बेग्लै रह्यो।
अब तपाईँको आलोचना पनि निकै भइरहेको छ, नाम शिक्षक आन्दोलन तर चर्चा कमाउने एउटा ट्रेन्ड बस्यो तपाईँमा भन्ने आलोचना त खेपिरहनु भएको छ एउटा शिक्षक भएको नाताले।
हजुर, म अब एउटा आम शिक्षक हुँ, हामी सबै शिक्षक हौँ, सबैको पेसा एउटै, कथा र व्यथा बेग्लै होइन, हामी सबै एउटै एउटै खालका कथा र व्यथा बोकेर आएका छौँ।
हो हो
पक्कै पनि एक दिन अँध्यारोबाट उज्यालोतर्फ जान्छ भन्ने चाहिँ आशावादी चाहिँ हुनैपर्छ।
तर आलोचना सम्बन्धी के भन्नुहुन्छ?
फेरि
तपाईँको टिकटक पनि निकै भाइरल भएको छ, तपाईँ निजी विद्यालयको शिक्षक?
आलोचना भन्नाले कमेन्ट के छ पहिला त्यतातिर सोध्नुहोस् न, कमेन्ट के छ?
शिक्षक आन्दोलनको नाममा ऐन गर्ने नाममा भाइरल हुने ट्रेन्ड तपाईँमा बस्यो भन्नेहरू प्रतिक्रिया दिनेहरू धेरै छन्।
होइन, पक्कै पनि त्यस्तो चाहिँ होइन। होइन, मैले अघि नै भने नि, पहिल्यैदेखि मैले शिक्षकहरूलाई आन्दोलनको हक र अधिकारको निम्ति र शिक्षाको सुधारको निम्ति सबै शिक्षकहरू प्रतिबद्ध हुनुहुन्छ, यसमा सबैले साथ दिनुपर्छ। अब राजनीतिक पार्टीका नेताहरू पनि आएर गएको देखेँ, कलाकारहरू पनि आउनुभएको पनि मैले पनि देखेँ। यसमा मेरो एकबद्धता हो।
तपाईँ शिक्षक चाहिँ निजी कि निजी हो?
म निजी विद्यालयको शिक्षक हुँ।
तर अहिले आरोप के आइरहेको छ भने तपाईँ त निजी विद्यालयको हुनुहुँदो रहेछ, तर तपाईँहरू यसरी विद्यालय बन्द गरेर सडकमा आउने, विद्यार्थीहरू सबै तपाईँले पढाउने जस्तै निजी विद्यालयमा भर्ना हुने, अब यही सरकारी विद्यालयहरू त लगभग अहिले त बन्दै छन्,
हजुर हजुर, पक्कै पनि मैले मेरो
विद्यालय रित्तिन्छन् होला अब।
सन्दर्भमा एकजना निजी विद्यालयका सञ्चालकले, मैले अघि नै भने म निजी विद्यालयको शिक्षक हुँ, सबैलाई थाहा छ, सबै साथीहरूलाई थाहा छ र मेरो फेसबुक लाइभ, टिकटक लाइभ हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई थाहा छ। गत सालदेखि नै म निजी विद्यालयको शिक्षक हुँ भन्ने कुरा मैले प्रष्ट रूपमा भनिआएको छु। तर अस्ति एकजना मित्रले के गर्नुभएछ भने मैले एउटा सरस्वती पूजाको अवसरमा एउटा निजी विद्यालयको निःशुल्क भर्ना कार्यक्रम मैले जहाँ काम गर्थेँ, 2 पिरियड पढाउँथेँ, हो त्यो भिडियो चाहिँ उहाँले चाहिँ सामाजिक सञ्जालमा तानेर म प्रति अफवाह फैलाउनु भएको रहेछ। यद्यपि यो भिडियो मार्फत, यो मिडिया मार्फत म के भन्न चाहन्छु भने निजी विद्यालयमा शिक्षण गर्नु मेरो बाध्यता भयो, निजी विद्यालयमा शिक्षण गर्नु बाध्यता भयो। पेसागत तपाईँको समानताको हिसाबले यो शैक्षिक आन्दोलनमा साथ दिनु मेरो एकबद्धता भयो है, यसरी बुझौँ। र अब अर्को कुरा म यहाँ स्मरण के गराउन चाहन्छु भने पहिलाको शैक्षिक आन्दोलनभन्दा अगाडि पनि निजी विद्यालयहरूलाई राज्यले तपाईँको गुठीमा लानको लागि चाहिँ तपाईँको ऐन बनाउँदै थियो। सबै साथीहरूलाई यो कुरा स्मरण छ नि। त्यतिखेर ठ्याक्कै पहिलाको शैक्षिक आन्दोलनभन्दा करिब एक महिना अगाडिको कुरा हो यो है। अब जसले पनि अब मेरो विषयमा अब भन्नुभएको छ, मैले उहाँलाई यो उत्तर दिँदैछु। जो हुनुहुन्छ उहाँ चाहिँ कमेन्ट गर्ने र भिडियो तानेर हाल्ने चाहिँ निजी विद्यालयको शिक्षक साथी हुनुहुन्छ है। अब त्यति बेला चाहिँ जब चाहिँ निजी विद्यालयहरूले विद्यालय हामी बन्द गर्छौँ भनेर आन्दोलनमा आएका थिए, सबै साथीहरूलाई स्मरण रहोस्, बन्द गर्छौँ भनेर आन्दोलनको घोषणा गरेका थिए। त्यसपछि सरकारले बोलाएर विद्यालय बन्द नगर्नुहोस्, के के चाहिने हो दफा उपदफा आफैले हेरेर ल्याउनुहोस् भन्ने स्टाइलले गरेको हो कि होइन? त्यसपछि निजी विद्यालयले त्यतिखेर विद्यालय बन्द गरे त गरेनन्। अब म प्रश्न गर्न चाहन्छु, म निजी विद्यालयको शिक्षक भए तापनि मैले आजका मितिसम्म 15 भन्दा बढी संस्थाहरूमा, मैले सबै मिडिया मार्फत भनिराखेको छु है, 15 भन्दा बढी संस्थाहरूमा पूर्णकालीन र आंशिक रूपमा काम गर्दै आएँ र त्यति बेला विद्यालय बन्द गर्नुपर्छ भनेर प्याप्सनले एउटा व्हिप जारी गरेको थियो। तर मैले त्यतिखेरै मैले प्याप्सनले भन्छ विद्यालय बन्द गर्नु, अभिभावक भन्छ खोल्नु, म के गरौँ? तर यो गुठीमा जाने नियम कानुन चाहिँ समाज रूपान्तरणको लागि राम्रो थियो। यद्यपि त्यसको क्याप्सनमा चाहिँ नेपाली अलिकति लेख्दाखेरि अलिकति ग्रामर मिस्टेक थियो। सम्पूर्ण साथीहरूलाई अहिले मैले त्यो भिडियो टिकटकमा पिन गरेर राखेको छु, त्यसको मिति चेन्ज गर्न मिल्दैन, त्यसको क्याप्सन चेन्ज गर्न मिल्दैन, गएर हेर्नलाई म अनुरोध गर्दछु।
अब
म निजी विद्यालयको भए
तपाईँलाई विद्यालयले पठाइरहेछ।
पनि कम्पनी ऐन खारेज गर्नुपर्छ र शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापारीकरण गर्नु हुँदैन। र म के भन्न चाहन्छु भने आम शिक्षकहरू अहिले यो देशको यो अवस्थामा चाहिँ तपाईँको यो सडकमा हुनुहुन्छ, आज 20औं दिन भइसक्यो, यो नसुनिएको अवस्था छ।
अब 19 दिनमा त एउटा सिङ्गो व्यवस्था परिवर्तन भएको यो देशमा 20औं दिनसम्म आन्दोलन गरेका शिक्षकहरूको किन माग पुरा भएन? कि त शिक्षक अटेरी भए कि त सरकार अटेरी भयो।
यसको लागि के हो भने शिक्षकले अस्ति एउटा मिडियाले छापेको थियो, अब यहाँ मिडिया पनि अलिकति बायस पनि हुन्छ कहिलेकाहीँ, मैले सुनेको थिएँ लगभग सबै बुँदाहरूमा कुरा मिले, अब निजी विद्यालय र निजी शिक्षकका विषयमा कुरा मिल्न बाँकी, दफावार छलफल हुन बाँकी, त्यो हिसाबले पो यो नभएको हो कि यो शङ्का गर्ने ठाउँ त पाइयो नि, हो कि होइन? किनभने तपाईँको राज्यको तपाईँको शिक्षाको विधेयक हेर्ने त निजी विद्यालयका तपाईँको सल्लाहकारहरू त उनीहरू नै छन्, हामीले प्रश्न देखेको कुरो हो। सायद यो पनि हुनसक्छ कि
तर अब विभिन्न नेताहरूले तपाईँहरूको विरोध गरिसके, घर फर्किनुहोस्, यो अति भयो, रमिता भयो भनिसके। देख्नुभयो तपाईँले, रामकुमारी झाँक्रीले पनि तपाईँको विरोध गर्नुभयो, लगायतका नेताहरूले धेरैले गरिसके। के भन्नुहुन्छ यसमा? तपाईँहरू अत्याचार गरिसक्नु भएको हो।
होइन। पक्कै पनि टिचरहरूले पठन पाठन, यो टिचर भनेको कस्तो पेसा रहेछ भने खुकुरीको धारमा हिँडे जस्तो। हेर्नुहोस्, अब अहिले धेरै शिक्षकहरूले त्यो मनन पनि गर्नुभएको छ, चारैतिरबाट अलिकति चौतर्फी दबाब आयो, अब यत्रो दिन आन्दोलन गरियो, यो के का लागि हेर्नुहोस् त कस्तो खालको विडम्बना र पीडा, राज्यले कुनै प्रकारको सम्बोधन गर्दैन, यो त दुर्भाग्य हो नि त।
तपाईँहरूले शिक्षकको नाममा आन्दोलन गरिरहनु भएको छ, ओके।
अब रामकुमारीजीको अभिव्यक्ति पनि मैले हेरेँ, उहाँको अभिव्यक्ति भनेको तपाईँको भनौँ भने अलिकति भएको घाउमा फेरि अर्को घाउ थप्नु बराबर हो
तपाईँहरूले शिक्षकको नाममा मात्रै आन्दोलन गर्नु भएको छ नि, त्यो भनेको तपाईँहरूको व्यक्तिगत फाइदाको लागि आन्दोलन गरिरहनु भएको छ हो?
होइन। शिक्षकको नाममा होइन आन्दोलन, यो शिक्षक महासङ्घले पेसागत हक हितदेखि लगायत समग्र विद्यार्थी र अभिभावक र होइन शैक्षिक रूपान्तरणको लागि गरेको हो नि त होइन।
शिक्षक महासङ्घले कसको लागि गरिरहेको छ त त्यसो भए? विद्यार्थी, अभिभावक। तर विद्यार्थीको देखिएन है।
भोलि ऐन आइसकेपछि त शिक्षकका अधिकारका मात्रै कुरा आउँदैनन् होला, कर्तव्यका कुरा पनि आउलान् नि त। ऐनले त त्यो कुरा व्यवस्थित गरेर ल्याउला नि त। भोलि कुनै विद्यालयमा पढाइ उपलब्धि राम्रो हुन सकेन अथवा नतिजा राम्रो आएन भने त आखिर कारवाही गर्ने त त्यही ऐनले होला नि त।
यति बेला काठमाडौँको सडक तपाईँहरूले तताइरहनु भएको छ। तपाईँहरू गाउँ फर्किँदा नि फेरि विद्यार्थीले अब तपाईँले नै सिकाउनु भएको आन्दोलन गर्न अहिले त गरिरहनु भएको छ नि, तपाईँले जे सिकायो विद्यार्थीले त्यही सिक्ने हुन्। अब आन्दोलन गर्न विद्यार्थीले सिके भने यी आन्दोलन गर्ने हामीलाई शिक्षक चाहिन्न भनेर विद्यार्थी सडकमा उत्रियो भने तपाईँको हाल के होला?
होइन होइन होइन, शिक्षकहरूले ढुङ्गा हान्न त सिकाएका छैनन् नि, फोहोर गर्न त सिकाएका छैनन् नि।
तर आन्दोलन त गरिरहनु भएको छ। देखियो आज एकजना शिक्षकले आज हान्नुभयो, जसले तपाईँलाई घुसपेट भनेर नामाकरण गरिरहनु भएको छ नि, उहाँले उफ्रेर हानेको भिडियो मसँग छ है, हान्नुभयो उहाँले।
तर होइन, त्यो विषयमा मलाई थाहा भएन होइन, अथवा तपाईँले पनि फेरि यतिकै दुष्प्रचार गर्नुभएको हो कि, यदि छ भने सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला होइन।
छ, सुरक्षित छ हामीसँग।
म यति भन्न चाहन्छु।
अब विद्यार्थी यसै गरी उत्रिए भने हामीलाई चाहिन्न यी शिक्षकहरू, आन्दोलन गर्ने शिक्षकहरू भन्यो भने तपाईँहरूको जागिर र तपाईँहरूको हालत के हुन्छ?
होइन, पक्कै पनि बालबालिकाहरूले यो कुरा बुझ्नुभएको छ होइन। म के भन्छु भने विद्यालयमा सिकाइ उपलब्धि तब मात्रै राम्रो हुन्छ जब चाहिँ विद्यार्थी पनि खुसी मनले विद्यालय प्रवेश गर्छ है साथीहरू, र शिक्षक पनि खुसी मनले प्रवेश गर्छ, नत्र भौतिक उपस्थितिले मात्रै सिकाइ उपलब्धि हुने होइन। त्यसैले आम शिक्षकहरूलाई यसरी अस्थायी राखेर यसरी शिक्षा नीति सधैँ भद्रगोल गर्ने, शिक्षकहरू बिचमा चाहिँ निराशा पारिरहने र उहाँहरूलाई छोड्न बाध्य गराउने र त्यहीँ आफ्ना कार्यकर्तालाई लगेर भर्ती गराउने खालको यो मनसायले राज्य र नेताहरू कहिले पनि अगाडि बढ्नु हुँदैन भन्ने मेरो मान्यता हो।
अब अन्तिममा यो सडक कतिन्जेलसम्म तताउनुहुन्छ तपाईँहरूले?
यो त जबसम्म माग पुरा हुँदैन साथीहरू त्यही छ, किनभने आन्दोलनकोमा साथीहरूको उपस्थिति घट्दो होइन बढ्दो छ। आन्दोलनको मूल नारा नै छ नि कि जितिन्छ कि बितिन्छ। हस् हजुर, हस् हस्, धन्यवाद, हस् धन्यवाद।
तताइरहनुहुन्छ जबसम्म माग पुरा हुन्न। हस्, धन्यवाद सबैलाई। हस्, धन्यवाद।